कहिले सोच्नुभएको छ?
आज हामी नेपाल भनेर गर्वसाथ चिनेको यो देश कसरी जन्मियो होला? यो देश कहिले सजिलै बनेको थिएन। एक समय थियो जब नेपाल नै थिएन, देश टुक्रिएको थियो, राज्यहरू थिए। गोर्खा, काठमाडौँ, भक्तपुर, पाटन, लमजुङ, पाल्पा, सबै छुट्टा छुट्टै राजा, छुट्टा छुट्टै सपना। तर ती सबै टुक्रिएको सपनालाई एकै बनाउने सपना देख्ने व्यक्ति थिए पृथ्वीनारायण शाह। राजाहरूबीच युद्ध चलिरहन्थ्यो, जनता असुरक्षित थिए र बाह्य शक्तिहरू नेपालमाथि आँखा गाडिरहेका थिए। त्यही बेला गोर्खाको एउटा सानो दरबारमा जन्मिए एक दूरदर्शी, निडर र असल नेता श्री 5 पृथ्वीनारायण शाह। उहाँले नेपाललाई एउटा साझा राष्ट्र बनाउने अठोट लिनुभयो। आजको नेपाल उहाँको त्यही सपना हो। राजा मात्र होइन, राष्ट्र निर्माता। आज हामी जान्नेछौँ एक यस्तो योद्धाको कथा जसको सपना आजको नेपाल बन्यो। विसम्वाद 1779 साल पुस 27 गते गोर्खाको राजदरबारमा एक सानो राजकुमारको जन्म भयो, जसको नाम थियो पृथ्वीनारायण शाह। उहाँका पिता नरभूपाल शाह थिए र माता कौशल्यवती देवी हुनुहुन्थ्यो। यद्यपि उहाँ शाही परिवारमा जन्मिनु भएको थियो, उहाँको जीवन सहज र सुलभ भने कहिल्यै थिएन। सानै उमेरदेखि उहाँमा राष्ट्रप्रेम, कडापन, अनुशासन र अदम्य साहस देखिन्थ्यो। जब अरू बालबालिका रमाइला खेलहरूमा मग्न हुन्थे, पृथ्वीनारायण भने युद्धकला सिक्न, राजनीति बुझ्न र देशका टुक्रा टुक्रा भएका नक्साहरू निहाल्न व्यस्त रहनुहुन्थ्यो। उहाँको मनमा एउटा कुरा सधैँ गडिएको थियो, नेपाल सधैँ टुक्रिएको अवस्थामा रहन सक्दैन, यसलाई एक बनाउनु नै छ। त्यस समय नेपाल एकजुट मुलुक थिएन। 52 भन्दा धेरै साना राज्यहरू थिए र ती प्रत्येकको आफ्नो राजा, स्वार्थ र सत्ता थियो। पृथ्वीनारायण शाहले एक महान सपना देख्नुभयो, यी सबै राज्यहरूलाई एउटै झन्डामुनि ल्याएर एउटा साझा राष्ट्र बनाउने। उहाँको पहिलो लक्ष्य थियो नुवाकोट। उहाँले तीन पटक नुवाकोट विजयको प्रयास गर्नुभयो, तर तीनै पटक असफल हुनुभयो। तर पनि उहाँ कहिले हार मान्नु भएन। चौथो प्रयासमा उहाँले सोच बदल्नुभयो, रणनीति तयार पार्नुभयो, जनताको साथ जुटाउनुभयो र अन्ततः विसम्पार 1801मा नुवाकोट विजय गर्न सफल हुनुभयो। यो विजय नै नेपालको एकीकरणतर्फको पहिलो ठोस कदम थियो।
नुवाकोट विजयपछि पृथ्वीनारायण शाहको ध्यान गएको थियो नेपालको मुटु काठमाडौँ उपत्यकातिर। तर उपत्यका सजिलो थिएन। यहाँ पनि तीन राज्य थिए, काठमाडौँ, पाटन र भक्तपुर। राजाहरूबीच आपसी द्वन्द्व थियो र अङ्ग्रेजहरू उपत्यकामाथि गम्भीर नजर राखिरहेका थिए। पृथ्वीनारायण शाहले केवल युद्ध लड्नु भएन, उहाँले जनता जित्नुभयो र जनताको मनमा विश्वासको बीज रोप्नुभयो। यही कारणले विसमन 1825मा काठमाडौँ र पाटन र त्यसको एक वर्षपछि विसमन 1826मा भक्तपुर विजय हुन पुग्यो। अब काठमाडौँ उपत्यका एकीकृत भइसकेको थियो र नेपाल अब साँच्चीकै एक देश बन्ने बाटोमा अघि बढेको थियो। युद्ध जितेपछि पनि पृथ्वीनारायण शाह रोकिनु भएन। उहाँले यो गहिरो कुरा बुझ्नुभएको थियो कि राष्ट्र बनाउनु भनेको नक्सामा सीमारेखा कोर्नु मात्र होइन, त्यो त सोच र संस्कारमा आधारित हुनुपर्दछ। उहाँले राष्ट्रको जग बसाल्नुभयो, धर्म, नीति, स्वाभिमान र आत्मनिर्भरताका आधारमा। उहाँले भन्नुभएको थियो, नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। अङ्ग्रेजहरूको लोभ देखेर उहाँले चेतावनी दिनुभएको थियो, फिरङ्गीहरूलाई नेपालमा नछोड, उनीहरूसँग व्यापार गर, तर आत्मनिर्भर बनी राष्ट्रलाई बलियो बनाऊ। उहाँले शासन व्यवस्थालाई सुदृढ बनाउनका लागि दिव्य उपदेश दिनुभयो, जसले आजसम्म पनि राष्ट्र निर्माणको मार्गदर्शन गरिरहेको छ।
विसम 1831 माघ 1 गते 52 वर्षको उमेरमा पृथ्वीनारायण शाह यस संसारबाट बिदा हुनुभयो। तर उहाँको सपना, उहाँले बनाएको राष्ट्र र उहाँले देखेको एकीकृत नेपाल हामी आजसम्म त्यसै बाटोमा हिँडिरहेका छौँ। हामीले उहाँले बनाएको जगमाथि उभिएर एक नेपाली भनेर गर्व गर्न पाएका छौँ। पृथ्वीनारायण शाह, उहाँ केवल गोर्खाका राजा होइनन्, उहाँ सम्पूर्ण नेपालका निर्माता हुनुहुन्छ। उहाँको दूरदृष्टि, त्याग र बलिदानले हामी सबैलाई एउटै राष्ट्रको पहिचान दिलाएको छ। उहाँलाई सम्झनु भनेको केवल इतिहास पढ्नु होइन, देशप्रेम गर्न सिक्नु हो र देशका लागि बाँच्न सक्नु हो। यदि तपाईँलाई यो कथा मन पर्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गरेर बताउनुहोस् पृथ्वीनारायण शाहको कुन विशेषता तपाईँलाई सबैभन्दा प्रेरणादायी लाग्यो र यस्तै इतिहासका जीवन्त कथाहरू हेर्न सब्सक्राइब गर्न नबिर्सनुहोस्। जय नेपाल, जय पृथ्वीनारायण शाह।